अहिले 3 साल भयो। यस्तो बोले पनि नबोल्ने अनि हिँड्ने, एकदम घरमा उ गर्ने। मेरो एउटा छोरा धेरै
पोख्नु आमा, नरुनु।
लाग्यो। अहिले हाम्रो उपाय केही पनि नलाग्ने भयो। मेरो एउटा छोरो तपाईँका भाइ र दिदीबहिनी दाजुभाइहरूले मेरा छोरालाई उपचार गरे नम्मा ठाउँमा हेरिदिएर उपचार गरिदिनुहुन्छ कि भनेर तपाईँहरूलाई हामीले बोलाएका हौँ।
दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र म यति बेला यो सल्यान जिल्लाको सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 को चाहिँ यो उपल्लो बाँसकाँडामा छु र यहाँ एकजना 24-25 वर्षको युवा जो मानसिक समस्या छ उहाँलाई र उहाँको आमाले घरको आर्थिक स्थिति उहाँको उपचार गर्दा गर्दै सकिएको छ र आर्थिक स्थिति कमजोर भएको छ। हामीले आमासँग केही कुराकानी गरेका छौँ। आमा नमस्कार।
नमस्कार।
अनि हजुरको छोरा कति वर्षदेखि बिरामी हुनुहुन्छ?
अहिले 3 साल भयो सर।
ए के पहिले योभन्दा पहिले
नै पहिला होइन सर, अहिले 3 वर्ष, टुक्क 3 वर्ष भयो।
कहाँ जानुभएको थियो?
पहिला त पढ्ने मान्छे राम्रो, यस्तो साथी यस्तो यहीसित साथी कोही छैन, यस्तो राम्रो हेर्नुहोस्। अहिले इन्डिया गएर इन्डियाबाट फर्किनु हामीले पैसा पठाएर फर्काएर ल्यायौँ। अहिले 3 साल भयो। यस्तो बोले पनि नबोल्ने अनि हिँड्ने, एकदम घरमा उ गर्ने, सब भाँडाकुँडै फाल्ने, अन्न पानी फाल्ने, कागजपत्र फाल्ने, अनि यो लाइनको त्यो मिटर बक्स सब फालिसक्यो सर। हामी
उपचार के के गर्नुभयो?
उपचार हामीले कोलपुर उपचार गऱ्यौँ, 3 लाख रुपियाँ सक्यौँ। अहिले घोराइ 2.5 लाख रुपियाँ सक्यौँ। हामी चाहिँ 18-19 कोटा हामी देवी देवताहरू मान्यौँ, बोगाहरू साराहरू गरेर। अनि त्यहाँपछि धामी जसी गऱ्यौँ हेर्नुहोस्, 2-3 लाख लाग्यो। अहिले हाम्रो उपाय केही पनि नलाग्ने भयो। मेरो एउटा छोरो तपाईँका भाइ र दिदीबहिनी दाजुभाइहरूले मेरा छोरालाई उपचार गरे नम्मा ठाउँमा हेरिदिएर उपचार गरिदिनुहुन्छ कि भनेर तपाईँहरूलाई हामीले बोलाएका हौँ।
तपाईँले उपचार गर्दा गर्दै तपाईँहरूको घरकोमा भएको सम्पत्ति पनि सक्यो।
आशिष सक्यो सक्यो।
धेरै वर्ष भयो बिरामी भएको।
धेरै वर्ष, अहिले 3 वर्ष भयो सर।
के के तपाईँहरूलाई त्यस्तो हान्ने मार्ने अथवा गाउँघरका मान्छेहरूलाई त्यस्तो गर्नु चाहिँ गर्नुहुन्न?
नै गाउँघरलाई हान्ने मार्ने होइन, गाउँ त डुल्छ, बाटोमा हिँड्छ, गाउँ त डुल्छ, गाउँको मान्छेलाई के गरिँदैन। जति हो घरको आमा बुवालाई घरमै क्षतिविधि अन्न पानी भाँडाकुँडी कागतहरू अनि यिनी सब बाहिरै फाल्ने अनि उ गर्ने, यिनी बत्तीहरू सब बाहिरै। हामीलाई साँझ सुत्ने बेला खाने बेला पनि डर भयो, हान्छ कि भनेर। अनि बिहान पनि त्यही भयो, घरभित्र पस्ने पनि हामीलाई डर भयो। हामीलाई दिन पनि रात भयो, रात झन् रातै भयो। अनि के
जस्तै आमा यो अब बुढेसकालको अवस्थामा छोराछोरीले एउटा सहारा दिन्छन् कि भन्ने अवस्थामा छोराको अवस्था यस्तो हुँदा अत्यन्तै दुःख लाग्छ है।
हजुर दुःख लाग्यो, दुःख लाग्छ, के गर्ने, साह्रो दुःख लाग्यो। अनि अब 12 वर्षकै छोरी बिते पनि छोरो अहिले राम्रो हुन, छोराले हेर्दो उ गर्दो, छोराले उ गर्दो भनेर हामीलाई उ थियो। अब छोराको स्थिति यस्तो भयो, साह्रै पिर भयो, साह्रै दुःख भयो, के गर्ने सर। अनि युवाहरू आएर हामीहरूलाई डोरो सहायता गर्नुहोस्। बाहिर दाजुभाइ परदेश विदेशका दाजुभाइहरूले पनि मेरा छोरालाई साथ दिनुहोस्, नम्मा ठाउँमा हेरेर उपचार गरिदिनुहोस्।
यो भिडियो हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले
भिडियो हेर्ने पाउने दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्ण सहयोग गर्नुहोला। हार्दिक धन्यवाद।
अनि आमा, घरमा को को हुनुहुन्छ हजुर?
घरमा त दुईजना मात्र छन्। बुढो अहिले इन्डिया छ, 60 वर्षको बुढो इन्डिया गएका छन्, उहीँ पनि बिमार छन्। म एक्लै, अब एक्लै छु।
कति भाइ कति बहिनी तपाईँका छोराछोरी?
छोरो त्यति एउटै हो छोरो, 4 बहिनी छोरी, पछाडिकी छोरी पराएर 12 वर्ष 81 ग्वाला गएर बितेकी।
हजुर कति वर्षको हुनुभयो?
म त 57 सालकी वर्षकी भएँ।
57 वर्ष भइसक्नुभयो। यो बुढेसकालको अवस्थामा तपाईँको छोरा मानसिक रूपमा चाहिँ बिरामी हुनुहुन्छ होइन?
हजुर।
मानसिक बिरामी हुनुहुन्छ र घरमा भित्र भएका सामग्रीहरू बाहिर ल्याउने, फाल्ने होइन, बोल्दै नबोल्ने लगायतको समस्या छ होइन त आमा?
समस्या। अनि बत्ती फुटाल्ने, बत्ती अँध्यारोमा बस्ने, गाह्रो भयो हामीलाई, अनि साह्रै पिर भयो, के गरेर हुन्छ त्यही।
अनि आमा, यो रोग उपचार सम्भव हुन्छ कि हुँदैन? डाक्टरले केही भनेका छन्? के बिरामी छ भन्ने केही थाहा छ, पत्ता लागेको छ?
रोग खै सर, मानसिक भन्छन्, मानसिक भनेर हामीले कोहलपुर लग्यौँ, कोहलपुर ठिक भएन, 3 लाख रुपियाँ सक्यो, ठिक भएन। अझै गाउँले अलिअलि सहयोग उठाउँछौँ भनेर सहयोग उठायो, घरै सुधार केन्द्रमा 6 महिना बसायौँ। त्यति गर्दै फेरि हुँ पनि उभिएर घरमा ल्याउँदा धामी झाँक्री गर्दा गऱ्यौँ। हेर्नुहोस्, अब हाम्रो त केही उपाय छैन सर, केही उपाय छैन। मेरो त एक घरमा केही पनि छैन, उपाय केही छैन मेरो, यति हो छोरो। अब जसरी हुन्छ
जसरी हुन्छ छोरालाई चाहिँ छोराको स्वास्थ्य अवस्था राम्रो बनाउन पाए हुन्थ्यो भन्ने लागिरह्यो होला।
राम्रो गराउन पाए हुन्थ्यो भने। मेरो एउटा धेरै
पोख्न आमा नरुनु। ल त्यो उसलाई बोलाउनु त यता।
यो उहाँले नै फाल्नुभयो यो सामानहरू?
हिसाब भेट त छैन।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला हामी सिद्धकोट छौँ सल्यानको।
हेर्नुहोस्, सब त्यसैले फाल्यो, सब त्यसैले फाल्यो। अब सब
तपाईँहरूलाई पनि पिट्नु हान्नुहुन्छ कि हान्नुहुन्न?
अनि अब अनि।
ल आउनु। पेटी।